साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि है? यो पार्टी भनेको काम गर्ने मान्छेहरू, श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा नियतमै पैसा कमाउने भन्ने छ, भ्रष्टाचार गर्ने भन्ने छ, अनि त्यस्तो मान्छेलाई हामीले चाहिँ नेता चुनेर हुन्छ? काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ।
करोडौँ युवाहरूको सपना, आज करोडौँ युवाहरूको प्रेरणा, आज करोडौँ युवाहरूको आइडललाई म तपाईँहरूको अगाडि निम्त्याउन लागिरहेको छु। उहाँ यस स्टेजमा, यस क्याबिनेटमा, यस ग्यासमा आउँदै गर्दाखेरि तपाईँको दुई हातको सहायताले तपाईँले तालीद्वारा यो भिडलाई गुन्जमान गराउनुपर्छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ जस्तो महान नेता यस ड्यासमा आउँदै गर्दाखेरि तपाईँको जिन्दाबादको नाराले यो भिडलाई गुन्जमान गराउनुपर्छ। म त्यस्तो लिडरलाई तपाईँहरूको समक्ष निम्त्याउन चाहन्छु। तपाईँ तयारी हुनुहुन्छ? Are you ready? अवश्य पनि यदि तपाईँ तयारी हुनुहुन्छ भने म उहाँलाई यस ड्यासमा निम्त्याउन चाहन्छु आफ्नो अमूल्य सम्बोधनको लागि। उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष, श्रम पिता, धरान उपमहानगरपालिकाका बहुचर्चित एवं लोकप्रिय मेयर हर्कराज साम्पाङ राई।
धन्यवाद घोषकज्यूलाई। सन्चै हुनुहुन्छ सबैजना? ठिकै छ, ठिकै छ, भयो। सन्चै हुनुहुन्छ नि? त्यो एउटा कुरा राख्छु। साह्रै धेरै हाम्रो उद्घोषकज्यूले मेरो बारेमा प्रशंसा गर्नुभयो, मलाई चाहिँ लाज लाग्छ त्यस्तो प्रशंसा सुन्ने बानी छैन। यहाँहरूले मलाई धेरै सम्मान पनि गर्नुभएको जस्तो लाग्छ, मलाई त्यस्तो सम्मान थाप्ने बानी पनि छैन, त्यो पनि लाज लाग्छ। हाम्रो आज यो पाँचथरको रवि बजारमा पाँचथरको रवि बजार मिक्लाजुङ गाउँपालिकामा भइराखेको यो श्रमदाता खोज्ने, यहाँ तल नारा होला देखिनँ मैले, केही छैन, श्रमदाता खोज्ने कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन केन्द्रका, प्रदेशका, जिल्लाका, गाउँपालिकाहरूका श्रमदाताज्यूहरू, त्यहाँ तल बसेर स्वयंसेवकको रूपमा खटिरहनुहुने श्रमदाताज्यूहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार, सुरक्षाकर्मी, हामीलाई लाइभबाट सुनिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान यसो गरौँ त एकचोटि। हो है, काम गरिराख्ने मान्छे, त्यसले गर्दा धेरै हात चलाउन लाउँछु म है। मुख चलाएकोले देश धेरै बिग्रियो, त्यसो भएको कारणले मेरो कुरा सुनिराख्दा पनि हात चलाइराख्नुपर्छ, नाच्नु पनि पर्छ, के के खालको हुन्छ हुन्छ हाम्रो। केही छैन, हामी खुसी छौँ, हामी हाँसिरहेका छौँ। मनभरि अनेक परीको व्यथा होला, पीरहरू होला, तथापि केही समय यहाँनिर छैन हामी भेट्दाखेरि हाँस्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको हँसिलो अनुहार हेर्दाखेरि भित्रैबाट गदगद गद भएर आउँछु म। तपाईँहरूलाई खुसी लागेको छ मलाई देख्दा? हो है, अल्छी त लागेको छैन नि मलाई देख्दा? हो, अल्छी लाग्नु पनि हुँदैन।
नेपालीहरू पौरखी, हामी अत्यन्तै पौरखी, त्यसो भएको कारणले हामीलाई अल्छी लाग्दैन। एकचोटि दुईटा हात हेरौँ त, यस्तो गरेर हेर्नु त, हो यो दुईटा हात चाहिँ हेर्नु साह्रै मनपर्छ क्या मलाई। फेरि एकचोटि देखाइदिनु न है। देश बनाउने, देश उचाल्ने, देश होइन तपाईँको चाहिँ को भारी बोक्ने, देशको लागि दुःख गर्ने हातहरू देख्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। यहाँहरूले मलाई सम्मान गर्नुभयो। मलाई खासमा सम्मान होइन, श्रमदान चाहिन्छ। मैले एउटा गीत पनि बनाएको छु, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने मेरो एउटा सानो गीतको याद आउँछ तपाईँहरूले मलाई गरेको यो सम्मानहरू देख्दा। एउटा फेटा लगाइराखेको छु, अर्को फेटा पनि लिएर आउनुभएको थियो, त्यसलाई चाहिँ मैले उता राखेको छु है। यति धेरै सम्मान गर्नुहुन्छ तपाईँहरू, कति राम्रो संस्कार हाम्रो, कति राम्रो संस्कृति होइन, पाहुनालाई सम्मान गर्ने कति राम्रो संस्कृति। यस्तो राम्रो संस्कृतिले भरिएको पाँच थरको रविमा हामी भेटेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ मेरो तर्फबाट पनि। मैले फुलको माला लिएर आइनँ, फुलको गुच्छा लिएर आइनँ, खदा लिएर आइनँ, तर हँसिलो मुहारले टाढैबाट होइन, अनुहार त राम्रो छैन मेरो, तैपनि मुसुक्क हाँसेर तपाईँहरूलाई मैले सम्मान गर्छु, हुन्छ? हो, यहाँहरू सबैजनालाई पनि तपाईँहरूले गर्नुभएकै सम्मान जति नै अथवा त्योभन्दा अझै दुई गुणा बढी मेरो तर्फबाट हार्दिक सम्मान छ। खोटाङमा जन्मे हुर्केको मान्छे, पहिला एउटा स्कुलको याद आउँछ मलाई होइन, सानो स्कुलमा, त्यही गाउँकै स्कुलमा पढ्दाखेरि रानी चाँपको माला लिएर आउँथे लेकतिर बस्ने। हामी अलिक बेसीमा, मेरो गाउँ चाहिँ छ, बेसीमा बस्ने मान्छेले साह्रै चिज लाग्थ्यो। आज एकजना सरले पनि चाँपको फुलसहितको गुच्छा मलाई दिनुभएको छ। त्यो सर कहाँ हुनुहुन्छ? हात उठाइदिनु त। यहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यो सर? कतै गइसक्नुभयो कि कतै हुनुहुन्छ होला यता कता। मेरो घुरेनमै छ चाँप भनेर भन्नुभयो। त्यो चाँप देख्दाखेरि बाल्यकालको याद पनि आयो। उमेरले बुढो भइसकियो होइन, तर रहरहरू है, त्यस्ता ती सम्झनाहरू, त्यसले चाहिँ तपाईँको चाहिँ हामी बाल्यकालमै छौँ जस्तो मलाई लाग्दो रहेछ। मलाई लाग्छ हामी सबैलाई त्यस्तो लाग्दो रहेछ। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? ज्येष्ठ नागरिकहरूको लागि सिमसिम पानी नै जिउ बुढो भयो है मन त नानी नै भन्दै गीत गाउनुहुन्थ्यो। ज्येष्ठ नागरिकहरू यहाँ को को हुनुहुन्छ? हात उठाउनु त। मभन्दा मासतिरको उमेरको मान्छेहरूले हात उठाउनु त। धेरै हुनुहुन्न कि के हो है? मनले त हामी नानी नै छौँ नि, छैनौँ? छ कि छैन भन्नु त ज्येष्ठ नागरिकहरूले, आमा बाबाहरूले? हो, त्यो याद दिलाइदिनु भयो, धन्यवाद दिन चाहन्छु उहाँलाई। चाँपको फुलले स्वागत गर्नुभएको छ। कुनै ठाउँमा जाँदाखेरि त्यहाँनिर मैले आफ्नो विचार राख्नुभन्दा पहिला म एउटा गीत गाउन लगाउँछु। तपाईँहरूलाई म एउटा गीत गाउन लगाउँछु ल, हुन्छ? हो, म त्यस्तो धुरन्धर तपाईँको गीतकार गायक केही होइन, तर गीत सङ्गीत मन पराउने मान्छे हुँ। त्यसै गर्दाखेरि मैले गीतहरू बनाइराख्छु। जति पनि गीतहरू गाउँछु त्यो मेरै रचनाहरू हुन्छन्। सो भएको कारणले एउटा गीतबाट सुरु गरौँला आजको गफ। हो, म आज मेरो आफ्नो मोनोलग, मेरो आफ्नो वक्तव्य तपाईँहरूलाई सुनाउनु भन्दा पनि तपाईँहरूलाई मैले केही कुरा सोध्छु, तपाईँहरूसँग म बात मार्न आएको हुँ, तपाईँहरूसँग गीत गाउन, नाच्न, रमाइलो गर्न पनि आएको हुँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि गीत गाउनुपर्छ। हुन्छ? यता भन्नुहोस् त, हुन्छ? यताकोले भन्नुहोस् हुन्छ, पछाडिकोले भन्नुहोस् हुन्छ कि हुँदैन? हो, ल तयार हो? ल, पाँच थरको चिसो पानी खाएको मान्छेहरूको सुरिलो स्वरमा होइन एउटा गीत है त। म जे भन्छु त्यही भन्नुहोस्, जस्तो भन्छु त्यस्तै भन्नु होला, हुन्छ? हो, मलाई सुनेर गाउनु होला, नत्र फेरि के गाउने गाउने थाहा हुँदैन। साह्रो गाउनु है नलजाइकन।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै। सबैले गाउनु होला। धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। सबैले है, सबैले, विशेष गरी जेनजीहरूले। सुनिन मैले, अझै साह्रो गाउनुपर्छ ल। फेरि मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी। यताकोले गएको छैन, गएकै छैन यताकोले। आश्वासनको पुल बाँधी देशै बिर्सी गए, गफले होइन देश बन्ने, पाखुराको दमले हो। गफले होइन देश बन्ने, पाखुराको दमले हो। यताकोले गएको छैन। बिग्रेको त यहाँ हजुर, इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधे देशै बिर्सी गए। यो गीतले भन्दै थियो, मै बनाउँछु देश भन्दै धेरै आए गए, भोलि पनि आउनेछन्, हिजो पनि आएकै हो। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म? आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनका लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूलाई सोध्नु मन लागेको होला, तिमी पनि त आयौ नि त भाइ, भाषण गर्दै आयो नि त भन्नुभएको होला। होइन, म भाषण गर्न होइन, म तपाईँसँग गफ गर्न आएको छु। तपाईँलाई दुई चारवटा प्रश्न सोधेर जान्छु, तपाईँहरूलाई दुई चारवटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर तपाईँ खोज्दै बस्नु है। हामीले दर्ता गरेको पार्टी सधैँ स्वतन्त्र भएर हिँड्यो, बेसरी हेपाई पनि भोग्नु पर्यो होइन, अनेक परीको दुःख भोग्नु पर्यो, एक्लै चुनावमा यत्तिकै कुद्नु पर्ने, पर्चा बाँड्नेदेखि लिएर हरेक। अब चाहिँ सङ्गठन बनाएर अगाडि बढ्नु पर्यो भन्ने विचार गरेर पार्टी दर्ता गर्नुभएको त गएको त रोल नम्बर त कति आयो भन्दा 204 पऱ्यो। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ जोडाले होइन, हाँस्नु मन नलाग्यो भने हाँस्नु, बेसरी हाँस्नुपर्छ कि नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई, अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पऱ्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ, छक्क परेँ म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ। अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म म म है म म भन्छ। तपाईँहरूलाई पनि छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने।
हैन? हर्क साम्पांग आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क परियो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी, आश्वासनको पुल बाँधी, हैन, प्रलोभनको पुल बाँधी देशै तरी गए, देशै छोरी गए, देशै बिर्सी गए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मान्छेलाई चिन्नुपर्छ, मान्छेलाई चिन्नुपर्छ। मलाई लाग्छ आज यो रवि भन्ने बजारमा हटिया लागिरहेको छ। त्यहाँ तपाईँले कागती देख्दै, मैले त्यहाँ देख्दै थिएँ, कागती किन्नुभयो भने पनि यत्रो कागतीको भाग किन्नुभयो भने पनि त्यहाँ मजाले हेर्नुहुन्छ कि हेर्नुहुन्न, छान्नुहुन्छ कि छान्नुहुन्न कागती? हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि त, तपाईँले छान्नुहुन्छ कि हुन्न? हो। किन भन्दा किन त्यो कागती छानेको त, त्यो पाँचदाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किनौँ है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु, म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ। श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन। नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है, रहेछ रहेछ। ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु, हो हो कि होइन? हो। त्यो टी सर्ट भनेको फेसन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस्रै र फुस्रै असिन र पसिन। फेरि भन्नु त तपाईँहरूले भन्नु त एकचोटि, धुस्रै र फुस्रै असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नु है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँथ्यो, उतै उतै जान्छ होला है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्केको देश बनाउने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो है, सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसरी तपाईँहरूले चिन्नुपर्छ श्रम संस्कृतिलाई, नत्र भने आजको इतिहासमा, आजसम्मको इतिहासमा हाम्रो पार्टी दर्ता भएर सर्टिफिकेट पाएको एक डेढ महिना मात्रै भइराखेको छ। तर यो देशका ठुल्ठुला 70-80 वर्षदेखि यो देशमा थलीमली गरेर शासन सत्तामा तपाईँको चाहिँ जमेर बसेका पार्टीहरू यतिको हल्लिएको छ कि छैन? काम गर्ने मान्छेहरूको सङ्गठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि जन्मियो सच्चा देशभक्तहरूको पार्टी, पहिलोचोटि जन्मियो देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई दुई हात फैलाएर म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ कि गफ गर्ने पार्टीकै पछाडि लाग्न चाहनुहुन्छ? लाग्नुहुन्छ भने पनि लाग्नुहोस्, मेरो जबरजस्ती छैन। विदेशीको दलाली गरेर हजुर हजुर छिमेकीको कम्फर्टेबल, सात समुद्र पारीको कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भन्ने विदेशी दलालहरूको पछाडि लाग्ने हो तपाईँहरू है? तपाईँहरू विदेशी दलालको पछाडि लाग्ने कि कुटो कोदालो र झ्याम्पल गैँती लिएर तपाईँको भत्केको बाटो बनाउने मान्छेहरूको पछाडि लाग्ने हो? हाम्रो पछाडि हाम्रो सेवा गर्नलाई लाग्ने होइन, हामीलाई हजुर नेताज्यू भन्नलाई होइन, काम गर्न जानका लागि माले ताँत भएर जानु पर्यो नि, परेन है? हर्क साम्पाङ को हो भन्दाखेरि हर्क साम्पाङ यो देश बनाउन निस्केका श्रमदाताहरूको कमिलाको लस्कर जस्तै, त्यो कमिलाको लस्करमा पहिलो स्थानमा हिँड्ने पहिलो कमिला मात्रै हो। तपाईँहरू त्यो लस्करमा जोडिएर आउन चाहनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यो आवाज लिएर म तपाईँहरूलाई यो देश बनाउनका लागि बोलाउन चाहिरहेको छु। पुराना दलहरूले भत्काएको देश नयाँ गाँठो बन्धन भएर जलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईँहरूलाई पनि म हेर्न चाहन्छु, तपाईँहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन। श्रम संस्कृतिका दुई चारजना मान्छे, दुई चार सय मान्छे, एक दुई हजार मान्छेको मात्रै होइन। मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come. अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हुँ म। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पाँच थर रविवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुनेर नलुक्नु तपाईँ, मेरो आवाज सुनेर नभाग्नु तपाईँ, मलाई देखेर नलुक्नु।
म तपाईलाई बिउझाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईलाई उठाउन आएको छु, म तपाईलाई बोलाउन आएको छु, म तपाईलाई पढाउन आएको मान्छे होइन। मैले तपाईलाई पढाइराख्नु पर्दैन, म तपाईलाई बोलाउन चाहिँ आएको छु। हामी एक ठाउँमा आउने कि नआउने? उत्तरतर्फको छिमेकीलाई हेर्नुहोस्, चीनले हामीलाई थोरैमा पनि 150 वर्ष पछाडि छोड्यो विकासमा, समृद्धिमा। भारतले पनि हामीलाई कमसेकम पनि 50 देखि 80 वर्ष अगाडि निस्केर गइसक्यो, छोडिसक्यो। बीचमा रहेको हामी है, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलाया सम्पूर्ण तपाईँको चाहिँ स्रोत साधन भएर पनि हामी गरिब किन छौँ? गरिब किन छौँ? आज म प्रश्न गर्न चाहन्छु, प्रत्येक नेपालीलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत प्रत्येक 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, किन हामी गरिब भयौँ भन्दा हामीले यो देशमा काम गर्न पाएनौँ। यो देशमा काम गर्दाखेरि अपमानित बन्नुपर्ने भयो। काम गर्ने मान्छेलाई सम्मान कहिले भएन। किसानलाई हेर्ने नजर, मजदुरलाई हेर्ने दृष्टिकोण सबै तपाईँको चाहिँ अपमानजन्य भए। त्यसो भएको कारणले आज डिग्रीको पास तपाईँको सर्टिफिकेट बोकेर बरु साउदीमा गएर चाहिँ बालुवामा बेल्चा हान्न तयार छ आज हाम्रो युवा। तर यो देशमा काम गर्न उसलाई लाज लाग्छ, किनभने काम गर्ने बित्तिकै सानो भन्ने चलन छ। काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ। अब तपाईँ हामीले 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ। पर्छ कि पर्दैन? एकचोटि नारा लगाउँ त, लगाउँ त नारा। 3 करोड नेपालीको 6 करोड हात भनिदिनु त, हात देखाएर भनिदिनुहोस्, मजा आउँछ, अल्छी लाग्दैन के है। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छोरा नातिले, छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो। जेन्जी भनेको को हो भन्नु त? को हो जेन्जी भनेको? पाकिस्तानबाट आएको मान्छेको हुल हो जेन्जी? होइन, तपाईँ हाम्रै घरको छोरा नाति, छोरी नत्र के अरे नातिनी, कतै कतै पनाति पनि होला, पनातिनी पनि होला। अब हाम्रो केटाकेटीलाई हामीलाई राजनीति सिकाउने दिन आयो कि आएन? कसले गर्दा आयो? कसको गल्तीले गर्दा आयो भन्दा जो मान्छेले 70 वर्षदेखि भाषण मात्रै गर्यो नि यस्तो क्या है, यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो दिएको छ, होइन? रविमा एउटा कुरा गरेर ढाँटेको छ, त्यहाँ तल तपाईँको चाहिँ लारुम्बामा गएर अर्को कुरा गरेर ढाँटेको छ, दमकमा अर्को कुरा गरेर ढाँटेको छ। यसो मात्रै गर्ने, मुख मात्रै चलाउने। त्यसो भएको कारणले गर्दाखेरि काम चाहिँ नगर्ने, काम नगर्ने, मुख मात्रै चलाउने, होइन? पेट भन्दा फेरि पेट ठुलो कतिको होला है, मलाई नरिसाउनु है, पेट यत्रो ठुलो बनाउने अनि यस्तो गरेर होइन चुनावको बेला त्यो दिने खालको मान्छेहरू होइन। अनि विकास कसरी गर्छु भन्दाखेरि विदेशी ऋण लिएर 30 खर्ब पुगिसक्यो होइन, खर्ब त यहाँ हामीले लेख्नु पनि आउँदैन होला कतिलाई, त्यत्रो त्यत्रो विदेशी ऋण लिएर तपाईँको चाहिँ नि बाटो बनाउँछु भनेर ऋण ल्याउँछ। बाटो बनाए त ठिकै पनि पो थियो त होइन, आधी पैसा चाहिँ गोजीमा हाल्छ, घर ठडाउँछ उता कता आफ्नो आफन्तको कता कता तीन पुस्ते कता हाल्छ, अनि आधीकोले यसो झारो टार्छ। त्यो खालको मान्छेहरूले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो स्वास्थ्य शिक्षाको अवस्था, आज हाम्रो रोजगारीको अवस्था त्यति मात्रै नभएर हामी हिँड्दा हिँड्दै कुनै लुटेराले हामीलाई लुट्छ है, कुनै तपाईँको बदमासले हामीलाई कुट्छ, त्यो कुटाइ खाने र तपाईँको लुटाइको तपाईँको चाहिँ नि होइन अन्यायमा परेर न्याय माग्न जाँदाखेरि न्यायसम्म पनि पो पाइँदैन, पाइन्छ? प्रहरी चौकीमा आफूले कुटाइ खाएर हजुर भनेर मैले त यस्तो यस्तो गरेँ भनेर जीवन दियो भने सो कुदा कुन पार्टीको त होइन, ए हो ल, पार्टी बिनाको मान्छेको तपाईँहरूको उजुरी प्रहरीले बुझ्न मान्छ? भन्नु त बुझ्न मान्छ? त्यस्तो राज्य भइसक्यो हैन। पक्षपात त यति धेरै छ, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले मान्छे मार्दा पनि उसलाई कारवाही हुँदैन, हुन्छ? तर एउटा तपाईँको पार्टी बिनाको एउटा गरिब मान्छे 3 दिनदेखि भोको छ है, अनि उसले आफ्नो ज्यान बचाउनका लागि तपाईँको चिया पसलबाट पाउरोटी चोरेर खायो भने ड्याम कि ड्याम उसले कुटाइ खान्छ, अनि तपाईँको हातकडी लाएर जेल पनि जानुपर्छ। एउटा जाबो पाउरोटी, त्यो पाउरोटी पनि उसले 3 दिनसम्म भोको भएर होइन ज्यान तपाईँको चाहिँ ढल्नु आँटेको कारणले खाएको हो नि त उसले है। त्यो खालको हुँदाखेरि उसलाई कारवाही हुन्छ भने ठुलो पार्टीको ठुलो मान्छेले बलात्कार गर्दाखेरि पनि उसलाई केही हुँदैन। भएको छ यो देशमा? सोध्छु म, भएको छ? छैन है। कसैले न्याय पाएको छ? न्यायसम्म नपाएको यो देश यस्तो खालको देश बनेको कारणले आज बाजेलाई नातिले पढाउनु पर्ने दिन आयो, बाउलाई छोराले पढाउनु पर्ने दिन आयो। अब यो देशको राजनीति जेनजीले हामीलाई सिकाउनु पर्ने दिन आयो कि आएन? हामी गतिलो रहेछौँ भने हाम्रो छोराले हामीलाई पढाउँथ्यो र आज। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनसम्म हामीले भोट हालेर पठाएको मान्छे नेता बन्न लायक थिएन। न उसँग नियत थियो, न उसँग नीति बनाउने दूरदर्शी तपाईँको छ नि भिजन थियो। नीति पनि बनाउन नसक्ने, नियत पनि राम्रो नभएको, नीति र नियत यो दुईटा कुराले मात्रै नेतालाई तपाईँको छ नि हामी जसरी दुईटा खुट्टामा उभिन सक्छौँ, हुन त एउटै मात्रै खुट्टाले पनि उभिन सक्छौँ, तर कतिन्जेल भन्ने कुरा समस्या होला होइन। हामी जसरी उभिनलाई दुईटा खुट्टा हामीलाई चाहिन्छ कि चाहिँदैन? त्यसरी नै एउटा नेता उभिनका लागि उसँग नियत राम्रो हुनुपर्छ, त्यस पछाडि नीति राम्रो हुनुपर्छ। नियतमै खोट छ। के भनेर चुनाव लड्छ भन्दाखेरि 1 करोड खर्च गर्छु, मासु भात पुरा बाँड्छु, बियर खुवाएर मताउँछु, सबै रक्सी खुवाएर मताउँछु, अलिअलि यसो होस आएको मान्छे मातेर लट्ठ भएर मलाई भोट हालिहाल्छ, अनि 1 करोड खर्च गरिसकेपछि म 10 करोड कमाउँछु भनेर पालिकातिरदेखि लिएर हरेक ठाउँबाट मान्छे त्यसरी उम्मेदवार दिइरहेको हुन्छ। हुन्छ कि हुँदैन? नियतमै पैसा कमाउने भन्ने छ, भ्रष्टाचार गर्ने भन्ने छ, अनि त्यस्तो मान्छेलाई हामीले चाहिँ नेता चुनेर हुन्छ? त्यसो भएको कारणले अब उसले नीति बनाउने त धेरै समस्या भइगयो। अब नीति बनाउनको लागि त आइडिया हुनु पर्यो, हेर्नुहोस् होइन। अब जनसङ्ख्यालाई भोटर मात्रै सम्झिन्छ, यो तपाईँको चाहिँ जनता भनेको त भोट हाल्ने मान्छे मात्रै हो भनेर सम्झिन्छ, भेडा सम्झन्छ हामीलाई। जनता भनेको त सबभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनी। अल्छी लाग्यो? लागेन भने यसो गरौँ त एकचोटि हो है, चनाखो भएर सुन्नुहोस् है, चनाखो भएर सुन्नुहोस्। जनसङ्ख्या भनेको जनशक्ति हो है। हर्क साम्पाङलाई जिताएर पठाउनुहोस्, श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, तपाईँहरूलाई म कस्तो जनशक्ति रहेछ भनेर म देखाउँछु। त्यसको उदाहरण सानो हेर्नु मन लाग्छ भने धरानमा आउनु है। बगरमा हामीले तपाईँको छैन बगैँचा बनाएका छौँ, त्यहाँबाट लाखौँ करोडौँ आम्दानी भइराखेको छ। सरकारको आम्दानी नभइन्जेलसम्म यो देश समृद्ध हुन सक्दैन। व्यक्तिले मात्रै घर बनाएर हुँदैन, घर त ठुलो बनाइन्छ, हिलोमा हिँड्नु किन परेको छ भन्दा देश नबनेको सङ्केत हो त्यो है। मैले अघि भर्खर भन्दै थिएँ, हामीले न्याय पाउँदैनौँ, न्याय नपाउनु भनेको देश नबनेको सङ्केत हो। हामी देश बनाउन चाहन्छौँ भन्छ, कतिले भन्छ के भनेको त्यो देश बनाउन चाहन्छौँ, देश बनाउन चाहन्छौँ, देश त बनेकै छ नि भन्छ है। देश हाम्रो बनेको छ कि छैन भनेर हेर्नका लागि उत्तरतिरको चीनलाई हेर्नु अनि हाम्रो अवस्था हेर्नु होइन। चीनको विकास हेर्नु, हाम्रो अवस्था हेर्नु, त्यहाँको समृद्धि हेर्नु, यहाँको अवस्था हेर्नु है। अनि हाम्रा तपाईँको इन्फ्रास्ट्रक्चर, हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि आधारभूत होइन, हाम्रा भौतिक संरचनाहरू, हाम्रा आधारभूत तपाईँको सेवा सुविधाको अवस्थाहरू हेर्नुहोस्, त्यस पछाडि तपाईँले थाहा हुन्छ देश बनेको छ कि छैन है। यहाँ अहिले भर्खरै तपाईँको पूर्ववक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, सुत्केरी बन्नका लागि के अरे हुनका लागि, नानी पाउनका लागि लाँदा लाँदै बाटोमा तपाईँको चाहिँ दुर्घटना भएर अथवा तपाईँको बाटैमा सुत्केरी बन्नुपर्ने स्थिति छ, अस्पताल छैन भन्ने छ है। भाषण सुनेको त 70 वर्ष भयो त, किन यहाँ एउटा चाहिँ अस्पताल पनि हामीले बनाउन सकेनौँ? यो प्रश्न तपाईँले आफूले आफूलाई गर्नुपर्छ। त्यो सङ्केत बनेको देश बनेको छैन भन्ने सङ्केत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो बनि नसकेको देश बनाउनका लागि तपाईँ हामी जुट्नुपर्छ भन्ने आह्वान लिएर हामी यहाँ आएका छौँ। अब हामीले चुनेर पठाएको नेतासँग न भिजन छ, न मिसन छ, न उसँग नियत राम्रो छ, केही पनि छैन। अब म भन्न चाहन्छु, अब म तपाईतिर फर्कन चाहन्छु, तपाईँ हामीतिर, म आफैतिर पनि फर्कन चाहन्छु। म तपाईँहरू माझकै मान्छे हो, म कुनै होइन चन्द्रमाबाट अहिले भर्खर झरेको एलियन होइन, म तपाईँहरूकै माझमा जन्मे हुर्केको मान्छे हो है। पाँचथर र खोटाङ भनेको त्यत्रो ठुलो तपाईँको चाहिँ दूरी भएको मान्छे होइन, हामी एउटै तपाईँको चाहिँ परिवेशमा हुर्केको, एउटै देशमा हुर्केको मान्छे हो। मैले अघि भर्खर गीत कसरी सुरु गरेँ भन्दा, मै बनाउँछु देश भन्दै थुप्रै आउँछन् जान्छन्, छक्क पर्नु कसले बनाउने हो, बनाउने हो देश, अहिलेसम्म बनेन भन्दा हामीले एउटै मिस्टेक बार बार गरिरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् है, बार बार गरिरहेका छौँ। मान्छे जन्मदै सबै कुरो जानेर सिकेर आएको हुँदैन। एउटा साइकल कुदाउनका लागि पनि कतिचोटि लडेर घुँडा पिल्साउनुपर्छ, बाइक कुदाउँदा पनि कतिचोटि लड्नुपर्छ है। तर हामीले आफ्नो गल्तीहरूबाट सिक्दै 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 यो मानव सभ्यतामा आएको कुरा बिर्सनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मान्छेले गल्ती गर्छ, मान्छेले नै गल्ती गर्छ, मान्छेले एकचोटि गल्ती गर्छ, त्यो गल्तीबाट सिक्छ। फेरि मान्छेले दुईचोटि गल्ती गर्न सक्छ, फेरि त्यो दोस्रो गल्तीबाट पनि उसले सिक्छ। ल ठिक छ, मान्छेले तीनचोटि गल्ती गर्छ र तेस्रो गल्तीबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा बढी यदि एउटै गल्ती दोहोऱ्याइरहन्छ भने त्यो मान्छेलाई भेडा भन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यो भेडा अझै फेरि गल्ती गर्दै गयो भने त्यसलाई कुकुरको पुच्छर भन्छु म चाहिँ। हामी भेडा हो? यहाँ प्रश्न गर्न चाहन्छु, हामी भेडा हो? होइन। भेडै होइन भने कुकुरको पुच्छर त नेक्स्ट लेभल बिग्रेको हो, त्यो कुकुरको पुच्छर हुँदै होइन। फेरि मैले भने है, मान्छेले एकचोटि गल्ती गर्छ, एउटा गल्तीबाट सिक्छ, ठिक छ। मान्छेले फेरि दोस्रो दुईचोटि त्यही गल्ती गर्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। ल फेरि एकचोटि फेरि त्यही गल्ती गर्छ, तीनचोटि गल्ती गर्छ, त्यही एउटा गल्ती गर्छ, त्यहाँबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा धेरै फेरि एउटै गल्ती गर्यो भने त्यसलाई भेडा भन्नुपर्छ। भेडा भएर उसले भेडाको बिल्ला पाइसकेर पनि फेरि त्यही गल्ती गर्छ भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भन्नुपर्छ। हामी यहाँ कोही कुकुरको पुच्छर छौँ? छैनौँ। त्यसले गर्दाखेरि यसपालि न हामी सूर्यमा भोट हाल्छौँ, न हामी रुखमा भोट हाल्छौँ, न हामी हलोमा भोट हाल्छौँ, न हामी त्यो के जति गाँठो बन्धनको एउटा घन्टी कि घन्टो भन्ने छ न त्यहाँ हाल्छौँ। हाल्छौँ त सिर्फ कहाँ हाल्छौँ? चुनाव चिन्ह तपाईँको दुईटा हात, तपाईँको दुईटा हात, त्यो दुईटा हातमा बोकेको तपाईँको बारी, तपाईँको खेतको माटो, तपाईँको देशको माटो बोकेको चिन्ह, चुनाव चिन्ह, अन्जुलीमा रहेको देशको माटो चुनाव चिन्ह माटोमा यसपालि भएभरको भोट हामी ओह्राउँछौँ। ओह्राउँछौँ कि ओह्राउँदैनौँ? हो। यहाँ मैले जिल्ला समितिको समर्थन पनि सुने। हाम्रो प्रवीण शर्मा उठिदिनुहोस् त, उहाँ चाहिँ पाँचथरबाट प्रत्यक्ष उम्मेदवारको रूपमा आउने भन्ने कुरा छ, होइन? आउने भन्ने कुरा छ, बसिदिनुहोस् है। उहाँ तपाईँकै छोरा, तपाईँकै भतिजो हुनुहुन्छ होला हो। उहाँलाई समर्थन गर्ने भन्ने जिल्ला समितिको छ, उहाँलाई जिताइदिनुहोस्। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो। ठिक छ, उहाँको पनि केही कमी कमजोरी छ भने मलाई हेरेर हाल्नु नि त उहाँलाई भोट, किनभने उहाँलाई दिएको भोट मलाई दिएको भोट हो। कुनै पनि पार्टीको शीर्षस्थ स्थानमा जो छ त्यो अनुसार हुन्छ। पार्टी भनेको रेलको डिब्बा हो, यसरी बुझ्दा पनि हुन्छ। त्यसको एन्जिन बक्स हो म, एन्जिन है, अगाडिको बक्स हो म। म जता लान्छु त्यतै आउनुहुन्छ उहाँ, उहाँ खुसी गर्न पाउनुहुन्न है। अब हर्क साम्पांग कस्तो मान्छे हो तपाईँहरूले बुझ्नुभएको होला, होइन? धराने जनताको हुन त धरानको मेयर भएर मैले धरानमै मात्रै काम गर्न पाएँ, अब देशको प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूको लागि पनि म काम गर्छु है। धराने जनताको खानेपानीको समस्या मेरो पहिलो एजेन्डा थियो। राज्यले मलाई बजेट दिएन, हेला गर्यो है। यो त हाम्रो पार्टीको होइन, एमाले र कङ्ग्रेसको होइन, माओवादीको हुने सरकार, यसलाई दियो भनेदेखि त अर्कोचोटि पनि चुनाव जित्छ भनेर मलाई बजेट दिएन है।
बजेट नदिए पनि मैले तपाईँको 98 दिनमा है, हिजो मात्रै मैले तपाईँको इटहरीमा पनि भनेको छु, 98 दिनमा 43 किलोमिटर टाढो हिँड्दै जाँदा के अरे तपाईँको माथि तल भिर पहिरो गर्दै जाँदाखेरि 60 किलोमिटर टाढोबाट 98 दिनमा बिना सरकारी बजेट पानी लिएर खुवाएँ। त्यस्तो मान्छे हर्क साम्पाङ, बुझ्नुभयो है। तर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बार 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 सालै पछि गरेर 62 अर्ब पैसा लगाएर पनि 1 अर्बमा 100वटा करोड हुन्छ, 1 करोडमा 100वटा लाख, 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर टाढो नाथे मेलाम्चीको पानी खुवाउन नसक्ने होइन यिनीहरू है। मलाई 1 रुपियाँ बजेट दिएन यिनीहरूले, तर मैले जनतालाई गुहारेर, त्यसो भएको कारणले मैले तपाईँको दुईटा हात सधैँभरि देखाउन चाहिरहेको कुरा के छ भने तपाईँको दुईटा हात नै हो पैसा। म तपाईँहरूलाई यस्तो आइडिया दिन्छु, यस्तो तपाईँको वातावरण बनाउँछु, तपाईँहरू सबैजना भोलिको दिनमा स्वरोजगार बन्न सक्नुहुन्छ। हर्क साम्पाङ झुट बोल्दैन है। त्यो दुईटा हात प्रयोग गराएर सबै मान्छेलाई ल तपाईँको बाउको नाममा, तपाईँको आमाको नाममा, बाजेको नाममा, पितृको नाममा खानेपानी जस्तो पुण्य काममा सहयोग गर्नुहोस् है भनेर मैले चाहिँ सबैलाई बिन्ती गरेर त्यति टाढोबाट एउटा मात्रै होइन दुई दुईवटा पाइपमा चाहिँ मैले पानी लिएर धरानलाई खुवाएँ। भिजन छ कि छैन धरान हर्क साम्पाङको भिजन छ कि छैन? हो। ल एकछिनको लागि तपाईँलाई ठिक छ, एकछिनको लागि प्रवीण शेर्मालाई तपाईँलाई भोट हाल्नु मन परेन, तर हर्क साम्पाङलाई सम्झिनु एकचोटि, कस्तो मान्छे हो है। आजको दिनसम्म होइन 1 रुपियाँ मैले घुस खाएको छैन, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ कमिसन खाएको छैन। धरान उपमहानगरपालिका जस्तो ठुलो नगरपालिकाको मेयरमा होइन, किराँत कुलमा जन्मिएको मान्छे, किराँती छोरो साल्पा सिलिचुङलाई भाकेर मैले भनेको छु, 1 रुपियाँ मात्रै पनि मेरो जीवनमा, म जीवनभरि राजनीति गर्छु, जीवनभरि 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा हालेँ भने त्यति नै खेर मेरो मरण होस् प्रभु है भनेर मैले चाहिँ तपाईँको कसम खाएर निस्केको मान्छे हो। पाथीभरामा मैले त्यही कसम दोहोऱ्याएको छु है, पशुपतिनाथ र बौद्धमा मैले त्यही कसम दोहोऱ्याएको छु। यस्तो खालको इमान्दार मान्छे तपाईँलाई यो देशको प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? मैले मात्रै सुनसरीमा एक सिट जितेर प्रधानमन्त्री बन्न सक्दिनँ म। अहिलेको व्यवस्थामा तपाईँको छैन, तपाईँले प्रवीण शेर्मा जस्ता मिडिया मार्फत भनिरहेको छु, हाम्रो श्रम संस्कृति माटो लिएर आएको श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह तपाईँको छैन, श्रम संस्कृतिको माटो लिएको तपाईँको हातको होइन चुनाव, यो देशको माटो चुनाव चिन्हमा तपाईँले भोट हालेर हामीलाई जिताइदिनुपर्छ। बहुमतको सरकार चलाउँछौँ हामी, हामी टालाटुली बटुली सरकारमा पनि जाँदैनौँ। म तपाईँहरूलाई भनिरहेको छु, हामी गठबन्धन सरकारमा जाँदैनौँ, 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 त्यहाँ जाँदैनौँ होइन। त्यही चोरहरूलाई नमस्ते गरेर त्यो चोरसँग हात मिलाएर तपाईँको चाहिँ काँध मिलाएर, काँधमा काँध मिलाएर हामी यो देशमा सरकार चलाउन चाहँदैनौँ। हामीलाई एकलौटी सरकार नेपाली जनताले दिनुपर्छ। नेपाली जनताले श्रम संस्कृतिलाई एकलौटी सरकार दिएर 5 वर्षभित्रमा तपाईँलाई महसुस हुने गरी यो देशमा विकास गर्न सकेन भने म नेपाली नागरिकता त्यागेर देश छोडिदिन्छु, शरणार्थी बनेर जान्छु है। यतिको प्रतिबद्धता तपाईँलाई भोट माग्न आउने मान्छेले दिएको हुनुपर्छ। लिनुहोस् उनीहरूको पनि है। बार बार तपाईँलाई ढाँट्ने मान्छेहरूलाई फेरि नै तपाईँको छैन मासु र भातमा तपाईँहरूले भोट बेच्नुभयो भने I'm sorry है, यो देशमा हुनेवाला केही छैन। सधैँ सधैँ हर्क साम्पाङ यो धरतीमा जन्मिँदैन पनि होला है। म त्यो पनि भन्न चाहन्छु है। यति शुद्ध मन र यति बुद्ध मनले तपाईँको लाग्ने नेता है तपाईँहरूलाई चाहिँ नि भोट माग्न आज आएको छ। तपाईँहरूले आत्मा साक्षी राखेर समीक्षा गर्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ सधैँ हामीले गफ गरेर देश बिगार्ने मान्छेहरूलाई भोट दिइरह्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकेन भन्ने मेरो ठोकुवा हो। तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँहरूलाई यो देश नेताले बेचेको मनपर्छ कि मन पर्दैन? हो, यो देश नेताले बेचिदियोस् मन पर्दैन। अल्छी लाग्यो? छैन। यसो गर्नु त एकचोटि लागेको छैन, लागेको छैन, होइन? फुल एनर्जी छ हामीसँग।